लोन लिएर, एडिबीको लोन लिएर सप्तकोशीको पानी ल्याउने भन्ने कुरामा चाहिँ म चाहिँ असहमत छु, होइन। अब म असहमत हुँदाखेरि त्यसले फरक पार्छ कि पार्दैन भन्ने कुरा अब त्यो घरिघरि तपाईँहरूको अभिव्यक्ति पनि आएको देख्छु, होइन।
कसरी ल्याउने योजना छ त तपाईँको?
अब त्यो चाहिँ मलाई थाहा भएन, होइन। धरानको प्रमुख नै असहमत हुँदा हुँदै त्यो योजना अगाडि बढ्छ कि बढ्दैन भन्ने बारेमा चाहिँ मलाई थाहा भएन। त्यो कतिको सान्दर्भिक होला, के होला, कसो होला, तर म चाहिँ असहमत छु यो विषयमा चाहिँ। मेरो बोटम लाइन त्यही छ र यो विषयलाई मैले यति नै भने। र तपाईँको यस्तो छ कि पहिलाको लोन पनि त्यतिकै छ, होइन।
छलफल र परामर्श त गर्नुपर्छ है मेयर साहब। यो चाहिँ तपाईँको सबै कुरो त छलफल त गर्नु पऱ्यो नि त, समय निकालेर।
छलफल त भइरहेछ।
होइन, अब तपाईँले बताइदिनु पर्यो नि त, तपाईँ लोनबाट नलिने, सरकारले त आफ्नो जति क्षमता थियो 85% अनुदान दियो।
अनि दियो
तपाईँ यो पनि स्थानीय सरकार हो, 15% बिहोर्नुपर्छ भन्ने उहाँहरूको पनि नराम्रो कुरो होइन, होइन।
15देखि 30
तर अब तपाईँले भन्नुभयो त्यो 15% पनि चाहिँ ऋण नलिने भनेपछि तपाईँले बताइदिनु पर्यो नि त यहाँको धराने जनतालाई कसरी चाहिँ त्यो पानी चाहिँ उहाँले तपाईँको त्यो मिट नगरेपछि उहाँले दिएन तपाईँलाई, अब चाहिँ यो सरकारलाई दिएन त तपाईँहरूले कसरी स्थानीय सरकारले त बनाउनु पर्यो होला नि त योजना त।
नेपाल सरकारले खुवाउनुपर्छ। नेपाल सरकारले टोटली, सुन्नु न, अब यहाँ सुन्नु न, यहाँ सुन्नु न, ठ्याक्कै मोडल कस्तो हुनु पर्यो भने, ठ्याक्कै मोडल कस्तो हुनु पर्यो भने अहिले प्रदेश सरकारले 3टा वेल खनिदिएको छ नि, त्यसको लागि सामान्य गएर एकचोटि मैले हेरेँ मात्रै क्या, उहाँहरू आफैले गरिदिनु भयो। त्यो तरिकाले उहाँहरू पनि लाग्नु पर्यो।
मेयर साहब, मेरो एउटा क्वेसन।
यो अनेकको मान्छेलाई लगाउने, भोलिको तपाईँको चाहिँ कस्तो खालको योजना यहाँनिर सञ्चालन हुन्छ भन्दाखेरि तिमीहरूले नै फोकल पर्सन एकजना खोज भन्यो भन्छ, अनि जान नजान हो नहो त्यही राजु पोखरेललाई मैले अगाडि बढाउनुपर्छ, होइन?
मेयर साहब, मेयर साहब, मेरो एउटा मात्रै अब लास्ट अन्तिम क्वेसन है मेयर साहब।
हो कि भन्नु न है। पहिला पनि त्यही भए हो नि त, त्यो पनि हो नि
अब
त्यो
पहिला कारण।
मेयर साहब,
हायर गर्न मिलिहाल्छ नि।
जानेको छैन भने त
मेरो अन्तिम क्वेसन,
त्यसले
तपाईँ ठाउँमा हुनुहुन्छ उहाँलाई।
योभन्दा धेरै एउटा अन्तिम क्वेसन मेयर साहब।
गर्दाखेरि त्यो खालको तरिकाले अगाडि बढ्दैन योजना।
एउटा बाउले, मेयर साहब, एउटा बाउले छोरालाई काठमाडौँ लगेर पढाए, उसँग पैसा थिएन, ऋण काटेर पढाए। बाउले पठाइदिएको भन्ने अर्थ राख्छ कि ऋण काटेर पढाइदिएको भन्ने अर्थ राख्छ?
यस्तो छ, बाउले त बाउले नै पढाएको होइन, बाउले नै पढाएको, तर के छ भने, तर यस्तो नि, अब त्यसलाई तपाईँले त्यसरी
होइन, अब बाउले नै पढायो नि त, नेपाल सरकारले हामीलाई दिएको पैसा त नेपाल सरकारले नै दिएको पैसा हो नि त मेयर साहब। अब त्यसले गर्दाखेरि
होइन, यस्तो हो, तपाईँले
तर्क गर्दा पनि हुन्छ हुन त,
होइन, त्यो तर्क ठिक हो कि होइन? त्यो
यो पैसा तपाईँले यहाँ नलिए पनि नेपाली जनताले
त्यसरी तर्क गर्दा पनि हुन्छ होइन।
त्यसले गर्दा यो छलफल चाहिँ गरौँ, यसलाई
त त्यो ऋणको भार बोक्नै पर्छ।
यसो गरौँ
अर्को पालिकामा त यो लन्च हुन्छ नै।
अलिक हामी सिरियस छलफल गरौँ। बृहत छलफल।
न, हामी धरानेले नेपाल सरकारलाई 600 करोड ऋण नबोकाउँ न त, होइन।
होइन, यो धरानले नलिए पनि अर्को पालिकामा त यो योजना कार्यान्वयन हुन्छ, हामीले त्यो बोक्नै पर्छ।
अर्को पालिकाले के लाइन के सुन्नु न, अर्को पालिकाले के टाइटलमा लान्छ कुन त होइन, त्यो चाहिँ मलाई थाहा भएन। हामी चाहिँ यस्तो बनिदिउँ कि हामीले चाहिँ 600 करोड चाहिँ नेपाल सरकारको भारी होइन नथपिदिउँ त्यति।
अब हामीले।